यो समुदायले पहिले यहाँ संरक्षणको काम सुरु गर्यो, यसमा स्थानीय सरकार जोडियो र यति राम्रो यो भजन घर बनेको छ। उद्यान पनि अहिले केही बेरमा हामीहरू यसको केही समय अगाडि सुरुवात भयो, आज प्रारम्भ पनि हुँदैछ। वडा वडा परिवारले यसको लागि हार्दिक धन्यवाद पनि दिन्छु। सहर त्यो पनि त्यसमाथि पनि महानगर भनिसकेपछि ठुलो जनसङ्ख्या हुनु पर्यो, केही पूर्वाधार हुनु पर्यो, त्यसपछि बल्ल महानगर बन्छ। त्यसको परिचय मध्येको एउटा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि सहर वास्तवमा सहर हुन अझ महानगर हुनका निम्ति त्यहाँ खुला स्थान छ कि छैन भन्ने कुरा एकदमै त्यसको ठुलो माग हो। खुला स्थान विपत्तिसँग जुझ्नको लागि आवश्यक छ, त्यति मात्रै होइन, तर खुला स्थानको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सहरलाई चाहिँ सेन्स अफ कम्युनिटी चाहिन्छ भनेर भन्छ। किनकि सहर भनेपछि ठुलो जनसङ्ख्या हुन्छ, ठुलो इकोनोमी हुन्छ, भागदौड हुन्छ, सबै मान्छेको मेरो आफ्नो, मेरो काम, मेरो सम्पत्ति, यो सबै मेरो भन्ने कुराहरू रहन्छ। त्यहाँ एउटा साझा यो सम्पत्तिहरू चाहिन्छ, साझा आधार पूर्वाधारहरू चाहिन्छ। त्यो सेन्स अफ कम्युनिटी, हाम्रो कम्युनिटी हो भन्ने कुराको एउटा स्वामित्व चाहिन्छ, भाव चाहिन्छ। त्यसको निम्ति बाहिरतिर पार्क कल्चर भनेर भन्छ, खुला स्थान जहाँ चाहिँ सबैजना आउने र त्यो पार्कमा चाहिँ के हुन्छ, सबै बराबर। पार्कमा हायरार्की हुँदैन। पार्कमा सामान्यतया भर्याङहरू पनि किन बनाइएको हुँदैन भने त्यहाँ उकालो ओह्रालो हुँदैन, सबै पार्क भनिसकेपछि बराबर हुन्छ। र सकेसम्म पार्कभित्र संरचना पनि कम बनाऊ भनेर भनिन्छ। सबैले जहाँबाट जहाँ पनि देखिनुपर्छ, सबै बराबर हुनुपर्छ भन्ने मान्यताका साथ सबै ठुलो सहरहरूमा खुला स्थानलाई संरक्षण गर्ने एउटा सरकारले पनि ठुलो त्यसमा कदम चालेको हुन्छ, समुदाय मिलेर गरेको हुन्छ। हाम्रो सन्दर्भमा चाहिँ पछिल्लो समयमा एकातिर राम्रो काम पनि भएको छ, सरकारी तहबाट पनि भएको छ, समुदायको तहबाट पनि भएको छ, तर सँगसँगै अतिक्रमणको काम पनि सँगसँगै भएको छ। अतिक्रमणको काम पनि कतिपय ठाउँमा तलबाट पनि भएको छ। कतिपय सन्दर्भमा चाहिँ सबैभन्दा पहिला अतिक्रमण गर्ने काम कसले नै गरेको देख्छु, कहिलेकाहीँ पाउँछु भने सरकार आफूले अतिक्रमण गरेको छ वा अतिक्रमण गर्ने सोच राखेको छ। जस्तो यही ठाउँ पनि अब यो साझालाई जमिन दिँदै गर्दाखेरि यो ठाउँमा दिँदै हुन्छ भनेर दिने हो। केही समय अगाडि बुढानीलकण्ठ नगरपालिकामा त्यहाँ एउटा खुला स्थान छ, त्यसको हामीले संरक्षण गरेर अहिले नगर अस्पताल बनाएका छौँ। त्यहाँ धोबी खोलाको एउटा व्यक्तिको सम्पत्ति हो, व्यक्तिको सम्पत्तिको सबभन्दा ठुलो राज्यले सम्मान गर्नुपर्छ, तर कहाँ दिने भन्ने सन्दर्भमा जहाँ खुला ठाउँको संरक्षण गरिएको थियो त्यहाँ आएर अदालतले आदेश दिएर त्यहाँ जग्गा दिइसकेपछि अहिले बनाएको खुला ठाउँ हामीले बाध्य भएर त्यहाँभित्र त्यो खुला ठाउँलाई अहिले हामीले आधा बनाउनु पर्ने अवस्था बनेको छ। तपाईँले माथि चारखाल देख्नुहुन्छ, त्यो चारखालकोमा जुन अहिले त्यहाँभित्र जेल छ, त्यो जेल अहिले नुवाकोट सर्दैछ। त्यहाँ केही समयदेखि लगातार म यहाँको जनप्रतिनिधि भएको हुनाले गर्दा जुन सरकार आए तापनि उहाँहरूको ध्यान आकर्षण गराइरहेको छु। आवश्यकता पऱ्यो भने सङ्घर्ष गर्छौँ भने हामी तयारी पनि गरिरहेका छौँ। 18-20 रोपनी जमिन छ त्यहाँ। नुवाकोटको जेल सार गरिसके पछाडि यो ठाउँ चाहिँ खाली राखिदिनुपर्छ, यो ठुलो उद्यानको रूपमा, पार्कको रूपमा हामी यसलाई राख्छौँ भन्दै गर्दा सरकारको त्यहाँ नजर चाहिँ के छ भने हुलाकको भवन बनाउनुपर्छ भन्ने छ। भवन नबनाइदियो, कति छ कति छ भवन, ठुलो भवन बनाएर मात्र के गर्ने, भवन ठुलो भएर मात्रै काम लाग्दैन, खुला ठाउँ राख्नुपर्छ भनेर कतिपय सन्दर्भमा चाहिँ हामी स्वयं सरकार आफूले पनि खुला ठाउँदेखि कि एउटा भवन बनाइदिइहालौँ भन्ने सोचबाट पनि समस्या भएको छ भने कतिपय ठाउँमा चाहिँ तलबाट पनि नागरिक स्तरबाट पनि हाम्रो खुला स्थानहरूको संरक्षण गर्ने अभियान पनि चलिरहेको छ। कति मानिसहरू सत्कर्ममा लाग्नुभएको छ, कतिले अतिक्रमण पनि गर्नुभएको छ। यो बिचमा कम्युनिटीले एक ठाउँमा आएर गऱ्यौँ गर्न सकिन्छ भन्ने कुराको उदाहरण यो पनि हो। मैले अघि भर्खर त्यहाँ आएर बोर्ड हेरेँ। 2073 सालमा म स्वास्थ्य मन्त्री नै हुँदै गर्दाखेरि विमल दाइले पनि सम्झाउनु भयो, दिउँसो पानी परेको थियो, बाहिर कुनै ठाउँको कार्यक्रमबाट आएर हतार हतार आएर यहाँ आएर त्यो पार्क सुरु गरेको याद आउँछ मलाई। यहाँको कम्युनिटी मिलेर सुरुवात गर्नुभयो। त्यो बेलामा स्रोत साधन कम थियो, सांसद विकास कोषको 10-12 लाख कति पैसा ल्याएर हामीले हाल्यौँ, अरू यहीँको कम्युनिटीले हामीले हालेर यहाँबाट सुरुवात गरेको आज यति राम्रो ठाउँ यो बनेको छ। अहिले विमल दाइले यो विषय उठाउनु भयो, मैले अघि पनि आउँदै गर्दा हामी अनौपचारिक कुराकानी गर्दै थियौँ। यहाँको समुदायको माग पनि यही छ। अब यहाँ हामीले साझालाई पनि बताउनु पर्नेछ, यहाँ भवन निर्माण गर्ने भने पनि वडाले नक्सै पास गर्दैन, भवन उहाँले कहिले बनाउन पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यसलाई ओगटेर राख्नुभन्दा बरु यसको विकल्प हामीले कतै खोज्यौँ भने त्यो ठिक हुनसक्छ। यसमा अलिकति काम गरौँ एउटा यो। दोस्रो, मैले यत्रो समुदाय जम्मा भएको बेलामा केही हप्ता अगाडि माननीय प्रकाश मान सिंहको कार्यकक्षमा हामीहरू एउटा लामो छलफल गरेका छौँ। हामीले यो वर्षबाट सुरु गरेर 2 वर्षभित्रमा हाम्रो रुद्रमती हामीले धोबी खोला भन्ने गरेको माथिदेखि तलसम्म यसलाई पूर्ण रूपमा यसलाई ढलबाट यसलाई मुक्त बनाउने र यसलाई कम्प्लिटली काठमाडौँको सबभन्दा पहिलो सफा नदीको रूपमा यसलाई लिएर जाने भनेर यसमा हामी काम गर्ने भनेर के तयारी गरेका छौँ।
यसमा के स्रोत माथि मुहानमा के काम गर्नु त्यो काम गर्छौँ। तर यसमा एउटा डेवार भन्छ, त्यो भनेको सानसानो सानसानो यहाँभित्र समुदाय स्तरमा हामीले पानी सरसफाइ गर्ने सानसानो यो सफाइको सानो केन्द्रहरू बनाउनु पर्नेछ। त्यसको लागि पनि जग्गा चाहिन्छ। डिजाइन कस्तो गरेको छु भने थोरै जग्गा चाहिन्छ, त्यो थोरै जग्गामा सानो संरचना बन्छ जसले खोलाको पानी ल्याएर पानीलाई सफा गरेर फेरि खोलामा फाल्छ। त्यो बनेको ठाउँमा चाहिँ तलपट्टि फेरि पार्क बन्छ। तर यसको लागि कम्युनिटीले मद्दत गरेन भने सम्भव छैन। कम्तीमा माथिदेखि तलसम्म 20वटा जति बनाउनु पर्ने हुन्छ। हामीले 20वटा बनाउनका निम्ति डिजाइन पनि बनिसकेको छ, 20वटा बनाउनुको लागि पैसा पनि छुट्याइएको छ, यसलाई तत्काल सुरु गर्न सकिन्छ। तर 20वटा बनाउने कुराको हामीलाई च्यालेन्ज भनेको चाहिँ हामीलाई सार्वजनिक जग्गा चाहिन्छ। त्यो सार्वजनिक जग्गामा समुदाय तयार हुनुपर्छ। यो कुरामा अब हामी त्यसमा काम गर्दैछौँ। केही समयपछि एउटा समिति बनाउँछौँ, कम्युनिटीलाई पनि इन्भल्भ गराएर। यसमा हजुरहरू सबैको मद्दत भइदियो भने हामी रुद्रमतीको छेउछाउमा बनाएको करिडोर यसलाई अझ थप व्यवस्थित बनाएर हामी यसलाई राम्रोसँग यो सफा पानी बग्ने गरिकन यसमा काम गर्न सक्छौँ भनेर यसमा एउटा सङ्कल्प हो। कति पुरा गर्न सकिन्छ, सबैको साथ भयो, सबैको आशीर्वाद भयो भने पुरा गर्न सकिन्छ। यसमा यहाँहरूको मद्दतको अपेक्षा गर्छु। अरू मेरो धेरै कुराहरू छैन। आज हामीले श्रम विद्यालय सम्मान गऱ्यौँ। श्रम स्कुललाई एकदमै धेरै धेरै हार्दिक बधाई छ। यो एउटा कुरा खालि मलाई भन्न मन लागेको कुरा भन्छु। श्रमको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष राजनजी अहिले यहाँ हुनुहुन्छ, नारायण सर प्रिन्सिपल हुनुहुन्छ। राजनजी पनि एउटा राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, राजनीतिक दलको कार्यकर्ता हो। नारायण सर पनि राजनीतिक हिसाबले एकदमै धेरै क्रियाशील हुनुहुन्छ, शिक्षक सङ्घमा आबद्ध हुनुहुन्छ। मैले जहिले पनि यो सार्वजनिक जिम्मेवारी लिने राजनीतिक दलसँग आबद्ध भएको साथीहरूलाई गर्ने अनुरोधै यही हो, राजनीतिक दलमा आबद्ध हुनु भनेको खराब हो भन्ने जुन भाष्य जबरजस्त समाजमा निर्माण भएको छ, यो भाष्यलाई गलत साबित गर्ने कुरा हामीले अरूलाई गाली गरेर सम्भवै छैन। राजनीतिक दलमा आबद्ध भएको मानिसले जहाँ जहाँ सार्वजनिक जिम्मेवारी पाएको छ त्यहाँ यति उत्कृष्ट काम गरेर देखाउनुपर्छ कि त्यो कामबाट आफै त्यो भाष्य गलत हो भन्ने स्थापित हुन्छ। झन् मेरो भने झन् अतिरिक्त काम गर्नुपर्छ। राजनीतिक दलमा आबद्ध भएको व्यक्तिले झन् सार्वजनिक जिम्मेवारी पायो भने त झन् बढी मेहनत गर्नुपर्छ, झन् बढी पारदर्शी हुनुपर्छ, झन् बढी समर्पणका साथ काम गर्नुपर्छ, अनि बल्ल त्यसको उद्देश्य पुरा हुन्छ। किनकि राजनीतिक कर्मको पनि मुख्य उद्देश्य भनेको बृहत्तर समाजको हित गर्ने नै हो। त्यस मानेमा पनि म राजन सरलाई पनि र नारायण सरलाई पनि हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई मैले नजिकबाट देखेको छु, मैले नारायण दाईलाई वर्षौँदेखि चिन्छु, तर विद्यालयभन्दा विद्यालय उहाँको प्राथमिक कुरा हो, पहिलो कुरा हो, विद्यालयको हित सबैभन्दा मुख्य कुरा हो। त्यसपछि मात्र अरू बाँकी रहेको कुराहरू सेकेन्डरी हुन्, पार्टी सार्टी सबै कुराहरू त्यसपछि आउँछ। पहिलो कुरा भनेको विद्यालयको प्रधान अध्यापकको लागि विद्यालय पहिलो कुरा हुनुपर्छ। विश्वविद्यालयमा कोही पढाउन गएको छ भने उसलाई विश्वविद्यालय पहिलो कुरा हुनुपर्छ, त्यसपछि बल्ल अरू कुराहरू आउनुपर्छ। यो मानेमा उहाँहरूको टिम, यहाँको प्रधान अध्यापक एकदम लाग्नु भएको छ, उहाँको सिङ्गो टिम लागेको छ। हेर्नुहोस् त मान्छे हामी कति एक्सक्युज बनाउँछौँ, यो भएन त्यो भएन भनेर भन्छौँ। त्यो श्रम विद्यालय हामी सबैले देखेको स्कुल हो। यहाँहरू हजुर श्रम नै पढेर आउनुभएको कतिजना हुनुहुन्छ। यत्रो कोप्चोमा यति सानो ठाउँमा यति थोरै जमिनमा चलेको त्यो विद्यालय यति उत्कृष्ट प्रदर्शन गरेको छ। इच्छा भयो भने के हुन्न भन्ने कुराको एउटा प्रमाण हो। हामी सबैको तर्फबाट विद्यालय परिवारलाई फेरि एकपटक हार्दिक बधाई, शुभकामना, हार्दिक सम्मान पनि प्रकट गर्छौँ र वडा अध्यक्षज्यू लगायतको वडा सदस्य तिनैजना वडा परिवारलाई मलाई यो कार्यक्रममा जोडिने मौका दिनुभयो, आभार प्रकट गर्छु। र अरू बाँकी रहेको कुरा वडाले जे गरिरहेको छ, वडालाई एकदम धेरै धन्यवाद छ। वडाको जिम्मेवारीभित्र तपाईँले राम्रो काम गरिराख्नु भएको छ। वडाले गरेको काम जुन वडाको तहबाट टुङ्गिन, जसलाई माथि जस्तो अहिले कुरा आयो मन्त्री परिषदमा लिएर जाने कुरा, मेरो जिम्मेवारी आयो, मेरो जिम्मेवारीको कुरालाई मैले पुरा गर्छु, यति राख्छु। धन्यवाद।